Hello everyone, welcome to my YouTube channel New Day New Vlog तपाईँ सबैजनालाई स्वागत छ। र विशेष गरी आज चाहिँ फेरि तपाईँलाई म कुकिङ एपिसोड लिएर आएको छु कि आज चाहिँ म के बनाउन आँटेको छु भन्दा चाहिँ today I am going to make chicken curry है। र चिकन करी बनाउन आँटेको छु होइन। र आइएम घरमा अब आमालाई सघाउनु पर्छ होइन। It's not the duty of girls only to cook गर्नुमा। It's not only duty of girls only to cook and clean the houses हो। र we should help mothers as well as सिस्टर्सहरू जति पनि घरमा हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ, किनभने they also have their rights होइन। उहाँहरूको मात्रै जिम्मेवार होइन, बोइजको पनि त्यति नै जिम्मेवार हुन्छ। So today I am going to make chicken recipe र म तपाईँलाई देखाउने छु। र अहिले अघि नै मैले दोकानबाट चाहिँ यहाँ मासु ल्याइसकेको छु होइन। यहाँ अब यसलाई म गएर धुनु आँटेको छु। Then क्रमैले म यसको इन्ग्रिडियन्ट्सहरू मिलाउने छु। त्यहाँदेखि यसलाई म धोएर चाहिँ then first I will marinate। Marinate गरेपछि एकछिन राख्छु। त्यहाँदेखि यसको इन्ग्रिडियन्ट्स रेडी बनाउँछु। त्यहाँदेखि इन्ग्रिडियन्ट्स रेडी भइसकेपछि चाहिँ then I'm going to cook। यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनुहोस् र जो जो नयाँ हुन्छ, don't forget like, share and comment। र हरेक कमेन्ट्स तपाईँले गर्न सक्नुहुन्छ। I'm going to see and reply your message, okay? र see till the end of the video। यो भिडियो एन्डसँग हेरिदिनुहोस्।
सबैभन्दा पहिला मैले सुरुवातमा चिकनलाई धुनुपर्छ है। र चिकनलाई धुनुपर्छ र चिकनलाई धोइसकेर मैले ल्याइसकेको थिएँ र धोइसकेर चाहिँ यस्तो भइसकेको थियो है। र अब यसलाई अब म्यारिनेट गर्नु छ। म्यारिनेट गर्नुलाई सबैभन्दा पहिला हर्दी, त्यहाँदेखि जिरा पाउडर, त्यहाँदेखि नुन, त्यहाँदेखि चिकन मसला हालेको थिएँ। त्यसलाई म्यारिनेट गरिसकेर त्यसलाई राखेँ। त्यसको बादमा चाहिँ यसो नाङ्लोमा हेरेको त तोरीको साग र निङ्गुरे रहेछ। यसो हेर्छु त टाइम डल्लै छ चिकन पकाउनु, त्यही कारण चाहिँ त्यति चाहिँ अब म निङ्गुरे पनि केलाउँछु, त्यहाँदेखि तोरीको साग पनि केलाउँछु भनेर यसरी केलाइबसेँ होइन। किनभने चाहिँ मम्मीलाई पनि हेल्प हुन्छ भनेर मैले केलाएँ। त्यसको बाद चाहिँ एकछिन टाइम हेरेको त अझै डल्लै छ। त्यस कारण एकछिन रोड झर्छु, त्यहाँ अलिकति माइन्ड रिफ्रेस हुन्छु भनेर चाहिँ त्यहाँदेखि म रोड झरेँ। रोड झरेकोदेखि अघि घरदेखि नै मलाई पुच्का खानु पुरा मन थियो। त्यही कारण चाहिँ म पर भाउजूमा चाहिँ सिसिली जानुपट्टि आधी बाटोमा चाहिँ पुच्का छ होइन, यहाँतिर पनि पाउँछ, तर त्यहाँभन्दा यहाँभन्दा दामी चाहिँ त्यहाँ पाउँछ। त्यही कारण चाहिँ म पुच्का खानु जाँदै थिएँ। मलाई घरदेखि नै पुच्का खानु मन पर्दै थियो। अनि म चाहिँ अन the way पुच्का घरमा। अनि यो माथिको घर देख्नुहुँदैछ, यो एसकेएमको झन्डा लागेको छ, त्यसको घर माथिल्लोपट्टि चाहिँ रोडबाट चाहिँ मेरो घर देख्छ, अलिकति च्यातेको टुप्पीहरू मात्रै देख्छ हो। र यसरी नै म पुच्का खान जाँदै थिएँ। र यसरी यो चाहिँ रहेको छ मेरो स्कुल होइन। र यहाँ चाहिँ स्कुल छ होइन, जहाँ चाहिँ हामीले फ्युचर नेसन बिल्डर्सहरू पढाउने गर्छौँ होइन। र यो स्कुल अन्त यो ऊ पर डाँडामा चाहिँ पुच्का थियो। र पुच्का खानु गएको त भाउजू पनि छैन रहेछ। आज सन्डे भएकोले गर्दाखेरि चाहिँ उहाँहरू मन्दिर जानुभएको रहेछ। त्यसको पुच्का खाने पुच्का त खुवाइ भएन। त्यसको बाद चाहिँ अब बिस्तारै बिस्तारै घर फर्काइ भयो। र साँझ पनि अलिकति साँझ साँझ परेको छ, रिम रिम परेको, किनभने त्यहाँ साथीभाइहरू थियो, त्यहाँ भुलिहाल्यो दाजुभाइहरूसँग गफ गर्दा। त्यसको बाद घरमा आइपुगेपछि चाहिँ फेरि काम सुरु। अघि म्यारिनेट गरेको थिएँ, त्यहाँदेखि चाहिँ फर्स्टमा चिकन प्याजलाई चप गरेँ। त्यसको बादमा लसुन उक्काएँ। लसुनलाई पनि मैले मजाले कुचाएँ है। कुचाइसके पश्चात त्यहाँदेखि रमभेडा निकालेँ, रमभेडालाई काटेँ। त्यसको पश्चात चाहिँ अब यसलाई जुन यो म्यारिनेट गरेको मजाले भएको रहेछ, अब यसलाई चाहिँ फ्राई गर्नुपर्छ। त्यहाँदेखि चाहिँ मजाले मैले यसलाई पहिला मजाले चलाएँ। त्यसको बाद चाहिँ अब मैले कराईमा जुन यो चिकन पकाउनु लागि यो इन्ग्रिडियन्ट्सहरू थियो त्यसलाई मैले तयार पारेँ। यहाँ हेर्नुहोस्, लसुन छ, त्यहाँदेखि रमभेडा, त्यहाँदेखि प्याज, त्यहाँदेखि तेजपत्ता पनि छ है। अरू अब सिम्पल छ, अब किन हामी सादै खान्छौँ, किनभने घरमा बिमारी हुन्छ, त्यसै अब मसलाहरू खाँदैन। त्यहाँदेखि मैले चिकनलाई फ्राई गरेँ। अब अलिकति हाफ फ्राई, डिप फ्राई पनि बेसी गर्नु हुँदैन किनभने कडा हुन्छ। त्यहाँदेखि चाहिँ हल्का फ्राई गरेँ। त्यहाँदेखि त तपाईँहरूले पनि अब चिकनलाई कतिले फ्राई गरेर पकाउनुहुन्छ, कतिले फ्राई नगरी पकाउनुहुन्छ, त्यो तपाईँहरूको आफ्नो आफ्नो कुकिङ स्टाइल हो। अब मलाई चाहिँ अलिकति फ्राई गरेर मनपर्छ। र यो चाहिँ थियो फ्राई गरेको। यो चाहिँ अब यसलाई अलिकति मैले हल्का फ्राई मात्रै गरेँ, किनभने त्यसलाई अलरेडी पकाउनुपर्छ। त्यहाँदेखि मैले चिकनसँग मिसाउनु लागि आलु पनि काटेँ, किनभने आलु पनि यसरी काटेँ। त्यहाँदेखि आलुलाई काटेपछि यसलाई पनि म फ्राई गर्छु भनेर सोचेँ। त्यसको पश्चात चाहिँ त्यहाँदेखि मैले हल्का अब यो आलुलाई चाहिँ मैले फ्राई गरेको चिकन सबै फ्राई गरिसके पश्चात यसलाई मैले आलुलाई पनि फ्राई गरेँ। यसरी बोलमा चाहिँ आधी जस्तो थियो, यसलाई हालिदिएँ होइन। किनभने चाहिँ फ्राई गरेको आलुहरू पनि मिठो हुन्छ। किनभने चाहिँ मैले प्रायः जस्तो सेफहरूले अनि गाउँ समाजमा चाहिँ अब बिहातिर बर्थडेतिर बनाउँदा चाहिँ यसो आलुहरूलाई पनि फ्राई गरेको चाहिँ राम्रो लाग्छ नि त। त्यसको बाद चाहिँ अब सुरु भयो मेरो कुकिङको। अब चिकन पकाउनु लागि सबैभन्दा पहिला अब तेल हालेँ। तेल पश्चात त्यहाँदेखि मैले मेथी र पाँचफुरन पड्काएँ।
कति चाहिँ अब पाँचफोरनमा मेथी हुन्छ, तर मैले एक्स्ट्रा पनि हालेँ। त्यहाँदेखि प्याज हालेँ, त्यहाँदेखि रामभेँडा हालेँ, त्यहाँदेखि तेजपत्ता हालेँ, त्यहाँदेखि दुईवटा खोर्सानी। हुनु चाहिँ अब बेसी खोर्सानी खाँदैनौँ हामी, किनभने चाहिँ अब म विशेष गरी म चाहिँ खाँदिनँ खोर्सानी। त्यहाँदेखि त्यसको बाद चाहिँ चिकनलाई मजाले अघि जुन फ्राई गरेको थिएँ, हल्का फ्राई, त्यसपछि हालेँ। त्यहाँदेखि तेजपत्ता हालेर नुन लाएर छोपेँ। त्यसको बाद चाहिँ करिबन तपाईँको 20 मिनट बाद चाहिँ यस्तो भएको थियो चिकन। हेर्दा नै वाउ, कति मिठो, मुखभरि थुक आइसकेको थियो होइन। र मैले चाहिँ हल्का प्लेटिङ गरेँ, किनभने चाहिँ कतिजना अब लाई चाहिँ चिकन अगाडि खानु मन थियो नि त, त्यही कारण चाहिँ हल्का प्लेटिङ गरेर चाहिँ यस्तो भइसकेको थियो। त्यसो बाद चाहिँ एकछिन बाद चाहिँ अब भात खाने टाइम भइसकेको थिएन। हल्का मम्मीले बाबालाई एक्सर्साइज गराउनु हुँदै थियो। अब बाबाको एक्सर्साइज चाहिँ यस्तो खालके हुन्छ है। र त्यसको बाद चाहिँ अब बाबा एक्सर्साइज गर्नु हुँदै थियो, मम्मीले अब बाबाको लागि खाना त म चाहिँ खाइहाल्छु भनेर, किनभने बाबालाई यो टेबल चाहिन्छ नि त, त्यही कारण चाहिँ अब मैले चाहिँ खाइहाल्छु भनेर यसरी खाएँ होइन। र मैले चाहिँ माम, चिकन, दाल, मुसुरी दाल थियो, त्यहाँदेखि दिउँसोको सब्जी थियो, त्यो चाहिँ ती तिनवटा मिसाएर चाहिँ मैले चाहिँ नबोली यसरी मजाले खाएँ होइन। र चिकन चाहिँ एकदमै राम्रो भएको थियो, तर अब मैले पकाएको चिकनभन्दा फेरि चाहिँ आमाले पकाएको चिकन चाहिँ अलिकति मिठो हुन्छ, किनभने चाहिँ मोस्टली आमालाई एउटा कहावत छ नि हिन्दीमा, "Don't teach mother how to cook" भन्छ नि त, किनभने उहाँहरूको सालौँ एक्सपिरियन्स हुन्छ होइन, मैले भन्दा पनि बेसी उहाँले राम्रो पकाउनुहुन्छ। र यो थियो आज कुकिङको recipe. See you in the next vlog with the new episode. Till then, goodbye.
आज तिमीलाई नि केही कुरा।